नमस्कार, एनएल न्युजमा स्वागत छ। म सपना नेउपाने। सुरुमा हाइलाइट्स। भोटसँगै नोट माग्दै उम्मेद्वार क्यूआर कोड र ब्याङ्क खाता सार्वजनिक गरेर पैसा उठाउन थालेपछि निर्वाचन आयोगले गर्यो कडाई, कानुन सम्झाउँदै माग्यो स्पष्टीकरण। प्रतिनिधि सभा निर्वाचनमा हेभीवेट उम्मेद्वारका क्षेत्रमा प्रहरीको विशेष कमान्ड, झापामा एसएसपीको नेतृत्वमा पनि कमान्ड खटाइने तयारी, सीमा जोडिएका जिल्लामा विशेष अलर्ट। काठमाडौँ तराई फास्ट ट्र्याक तोकिएकै समयमा सम्पन्न हुने सेनाको दावी, हालसम्मको भौतिक प्रगति 45%, खोकना विवाद अझै सुल्झन सकेन। न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले जित्यो टाइगर कपको उपाधि, नेपाल पुलिस क्लब 3-0ले पराजित। र क्यानाडालाई विमानमा 50% कर लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी, जर्जियामा रहेको गल्फ स्ट्रिम विमानलाई प्रमाणीकरण गर्न अस्वीकार गरेको आरोप।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
देशभर विभिन्न कार्यक्रम गरी शहीदको सम्झना गरिएको छ। शहीद दिवसका दिन लैनचौर स्थित शहीद पार्कमा मुख्य समारोह आयोजना गरेर शहीदहरूको स्मरण गरिएको हो। ज्ञात अज्ञात शहीदहरूको सम्झनामा माल्यार्पण र पुष्पगुच्छ अर्पण गरिएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, अन्तरिम सरकारका मन्त्रीहरू तथा अन्य उच्च पदाधिकारीहरूको उपस्थितिमा श्रद्धाञ्जली कार्यक्रम सकिएको हो। शहीद दिवसमा प्रजातन्त्र स्थापना तथा पुनर्स्थापनाका लागि राणाकालीन तथा अन्य आन्दोलनहरूमा जीवन उत्कर्ष गर्ने शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठ लगायतको सम्मानमा कार्यक्रम गरिन्छ। प्रतिनिधि सभा निर्वाचनमा हेभीवेट भिडन्त हुने ठाउँमा नेपाल प्रहरीले विशेष तयारी गरेको छ। फागुन 21मा हुने निर्वाचनमा सुरक्षा संवेदनशीलतालाई प्राथमिकतामा राख्दै त्यस्ता ठाउँहरूमा उच्च सतर्कता अपनाउन सुरु गरिएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अभिनारायण काफ्लेका अनुसार सुरक्षा थ्रेट हुन सक्ने ठाउँहरूको पहिचान गरी उच्च सतर्कता अपनाइएको छ। त्यसका लागि प्रहरीले आन्तरिक रूपमा गृहकार्य समेत सुरु गरेको छ। त्यस्ता ठाउँहरू तथा जिल्लाको पहिचान गरेर एसएसपीको कमान्ड खटाइने तयारी गरिएको छ। अहिले सबैभन्दा चुनौतीपूर्ण जिल्लाको रूपमा झापालाई लिइएको छ। झापा 5बाट एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा पूर्व मेयर बालेन्द्र शाह बालेन आम्ने सामने हुँदैछन्। एमाले र रासोपा दुवैले यी दुई उम्मेद्वारलाई भावी प्रधानमन्त्रीको रूपमा पनि अघि सारेका छन्। झापाबाटै निवर्तमान सभामुख देवराज घिमिरे र निवर्तमान उपसभामुख इन्दिरा राणा मगर पनि आम्ने सामने हुँदैछन्। नेकपा एमाले निर्वाचन घोषणापत्र फागुनको पहिलो हप्ता सार्वजनिक गर्ने भएको छ। प्रेस चौतारी नेपालको शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा महासचिव शङ्कर पोखरेलले निर्वाचन आयोगको कार्यतालिकाका कारण निर्वाचनको घोषणापत्र जारी हुने काममा ढिलाइ हुन गएको बताएका छन्। लोकतन्त्र संवादको प्रणाली भएको भन्दै उनले चुनावलाई नीति र कार्यक्रमको बहस बनाउनु पर्नेमा जोड दिए। यस्तै झापा 5का जनता जागरुक रहेको र पपुलिजमको प्रभावमा नपर्ने पार्टीको विश्लेषण छ। यस्तै उनले चुनावी आकलन गर्दै एमाले पहिलो स्थानमा रहने दावी गरे। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपालमा गणतन्त्रको घोषणा गर्ने थलोको रूपमा रहेको रुकुम पूर्वमा समाजवाद निर्माणको सन्देश दिन आफू उम्मेद्वार बनेको बताएका छन्। उनले रुकुम पूर्व नेपालको गणतान्त्रिक आन्दोलनको निर्णायक केन्द्र भएको उल्लेख पनि गरे। पूर्वी रुकुमको चुनुवाङ बैठकबाट नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने निष्कर्ष निकालिएको स्मरण गर्दै उनले चुनुवाङ बैठकले महिला, जनजाति, मधेसी, थारू लगायत उत्पीडित समुदायलाई पहिचानसहित अधिकार दिने उद्घोष गरेको बताएका छन्। हाल देश जेएनजी आन्दोलनपछि जटिल अवस्थामा रहेको उनको भनाइ छ। राष्ट्रलाई एकताबद्ध गर्ने कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइ दिने र देशभर समाजवाद निर्माणको नयाँ सन्देश प्रवाह गर्न रुकुम पूर्व उपयुक्त थलो भएको उनले बताए। संघीय राजधानीलाई मधेससँग जोड्ने काठमाडौँ तराई फास्ट ट्र्याक तोकिएकै समयमा सम्पन्न गर्ने गरी काम भइरहेको नेपाली सेनाले जनाएको छ। सैनिक प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतका अनुसार तोकिएको समयसीमामा 2083 चैतमै सम्पन्न गर्ने गरी काम भइरहेको छ। अहिलेसम्म फास्ट ट्र्याकको भौतिक प्रगति 45.16% छ भने वित्तीय प्रगति भने 45.33% छ। यो फास्ट ट्र्याकमा 10.979 किलोमिटर सुरुङ मार्ग छ।
जसमध्ये लेन डाँडाको 1.626 र धेर्देको 1.691 सुरुङको ब्रेक थ्रु भइसकेको छ। महादेव टार सुरुङ मार्गको 70% काम सम्पन्न भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले यही माघ 18 गतेदेखि 21 गतेसम्म जापानको औपचारिक भ्रमण गर्ने भएका छन्। नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्षगाँठका अवसरमा जापान सरकारको निमन्त्रणा अनुसार राष्ट्रपति पौडेल नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै यही माघ 18 गते नेपाल एयरलाइन्सको उडानबाट राति जापान प्रस्थान गर्ने परराष्ट्र सचिव अमृत बहादुर राईले जानकारी दिए। भ्रमण सम्पन्न गरी उनी यही माघ 21 गते सोही एयरलाइन्सबाट स्वदेश फर्कने बताइएको छ। भ्रमणका अवसरमा राष्ट्रपति पौडेलले माघ 20 गते टोकियो स्थित इम्पेरियल प्यालेसमा जापानका सम्राट नारुहितोसँग राजकीय शिष्टाचार भेट गर्ने कार्यक्रम छ। सोही दिन राष्ट्रपति पौडेलसँग जापानका प्रधानमन्त्री सुश्री ताकाइची सानाएले भेटवार्ता गर्ने परराष्ट्र सचिव राईले बताए। राष्ट्रपति पौडेलले माघ 19 गते नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सव मनाउने सन्दर्भमा जापान सरकारको तर्फबाट आयोजना हुने विशेष स्वागत समारोहमा सहभागिता जनाउनेछन्। भ्रमणका अवसरमा जापानका विदेश राज्य मन्त्री होरी इवाओले पनि राष्ट्रपति पौडेलसँग शिष्टाचार भेट गर्नेछन्। अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासमा सम्पन्न गरेका काम कारबाही र उपलब्धि सार्वजनिक गरेको छ। मन्त्रालयले बजेट कार्यान्वयन, राजस्व व्यवस्थापन, कानुनी सुधार, वित्तीय सङ्घीयता, वित्तीय क्षेत्र सुधार, योजना अनुगमन र प्रशासनिक व्यवस्थापन सम्बन्धी विस्तृत प्रगति विवरण सार्वजनिक गर्दै राज्यकोष व्यवस्थापन, निर्वाचन खर्च, राजस्व प्रशासन सुदृढीकरण तथा सुशासन प्रवर्धनमा केन्द्रित प्रयास अघि बढाएको जनाएको छ। मन्त्रालयका अनुसार पुस मसान्तसम्ममा वार्षिक लक्ष्यको 46.6% बजेट खर्च भएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 10.75%ले बढी हो। चालु आर्थिक वर्षका लागि सरकारले 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँ अनुमानित बजेट विनियोजन गरेकोमा पुस मसान्तसम्म 9 खर्ब 4 अर्ब 64 करोड 43 लाख रुपैयाँ खर्च भएको मन्त्रालयले जनाएको छ। 2026 को मिलान कोर्टिना हिउँदे ओलम्पिक खेलकुदको उद्घाटन समारोह फेब्रुअरी 6 मा आयोजना हुने तयारी भइरहेको छ। यस समारोहको नेतृत्व गरिरहेका प्रसिद्ध रचनात्मक निर्देशक मार्को बालिचले यसपटकको कार्यक्रम मानव केन्द्रित हुने र यसले प्रविधिभन्दा बढी मानवतालाई जोड दिने बताएका छन्। ओलम्पिक इतिहासमा पहिलो पटक उद्घाटन समारोह दुई फरक सहरहरू मिलान र कोर्टिना डी एम्पेजोमा एकैसाथ सञ्चालन गरिनेछ। खेलाडीहरूको परम्परागत परेड पनि मिलान, कोर्टिना प्रेडान्जो र लिभिन्गो गरी चार फरक स्थानहरूमा फैलनेछ, जहाँ 90 भन्दा बढी देशका 3500 भन्दा बढी खेलाडीहरूले सहभागिता जनाउने अपेक्षा गरिएको छ। चुनाव नजिकै जाँदा उम्मेद्वारहरू भोटभन्दा पहिले पैसाको खोजीमा देखिएका छन्। सामाजिक सञ्जालमा क्युआर कोड टाँसेर ब्याङ्क खाता सार्वजनिक गरेर चन्दा माग्ने क्रम बढेको छ। कानुनले विदेशबाट सहयोग लिन रोक लगाएको छ, तर उम्मेद्वारहरू खुलेआम नियम तोडिरहेका छन्। पुराना दलदेखि नयाँ र सेलिब्रेटी उम्मेद्वारसम्म चन्दा आतंक फैलँदा निर्वाचन आयोगको निगरानी कति प्रभावकारी भन्ने प्रश्न उठेको छ।
चुनाव जित्न क्युआर राजनीति, उम्मेद्वारको चन्दा आतंक, कानून कागजमै सीमित। प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा उम्मेद्वारहरूलाई भोटभन्दा पहिले पैसाको चिन्ताले सताएको छ। यही चिन्ताले कतिपय उम्मेद्वारलाई निर्वाचन ऐन र आचार संहिता च्यातेर सामाजिक सञ्जालमै चन्दा माग्ने अभियान चलाउन उक्साएको देखिन्छ। फेसबुक, एक्स र टिकटकमा चुनाव लड्न सहयोग चाहियो भन्दै क्युआर कोड, बैंक खाता नम्बर र अनलाइन फर्म सार्वजनिक गर्ने क्रम बढ्दो छ। यसरी पैसा उठाउनेमा पुराना दलका नेता मात्रै होइन, नयाँ दलका परिवर्तनवादी अनुहार र सेलिब्रेटी उम्मेद्वार समेत परेका छन्। ऐन के भन्छ, उम्मेद्वार के गर्दैछन्? निर्वाचन आयोगले चुनावलाई पारदर्शी बनाउन स्पष्ट नियम बनाएको छ। खर्च बैंक खाता मार्फत मात्रै हुनुपर्ने, नगद लिँदा अनिवार्य रसिद, खर्चका लागि जिम्मेवार पदाधिकारी तोक्नुपर्ने, उम्मेदवारीसँगै सम्पत्ति विवरण बुझाउनु पर्ने। तर व्यवहारमा यी नियमहरू स्ट्याटस र स्टोरी भन्दा बाहिर निस्किन सकेका छैनन्। उम्मेद्वारहरू खुलेआम सामाजिक सञ्जालमा पैसा मागिरहेका छन्, त्यो पनि चुनाव जित्न पैसा चाहियो भन्ने भावनात्मक अपिल सहित। सेलिब्रिटीको चन्दा काण्ड।
गतिशील लोकतान्त्रिक पार्टीबाट काठमाडौँ 5मा उम्मेद्वार बनेकी नायिका निशा अधिकारीले विदेशमा रहेका नेपालीलाई अनलाइन फर्म भर्न लगाएर पैसा मागेपछि विवादमा परिन्। निर्वाचन आयोगले यसलाई निर्वाचन कसुर ठहर गर्दै उनलाई स्पष्टीकरण सोधिसकेको छ। आयोगले पठाएको पत्रमा स्पष्ट भनिएको छ, विदेशमा रहेका नेपालीसँग सहयोग माग्नु निर्वाचन कसुर ऐन 2073 र आचार संहिता 2082 विपरीत हो। यस्तै उम्मेदवारी दर्ताकै दिन शिक्षा मन्त्रीबाट राजीनामा दिएर म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार बनेका महावीर पुनले पनि क्यूआर कोड सेयर गर्दै चन्दा मागेका छन्। परिवर्तनको नाममा पुरानै अभ्यास। चन्दा आतंक मचाउनेहरूमा पुराना दलको मात्रै नाम छैन। गलत राजनीतिक संस्कारको विरोध गर्दै उदाएका युवा पुस्ताका नेताहरू पनि यही भिडमा देखिएका छन्। रास्वपाबाट काठमाडौँ 1 की उम्मेद्वार रन्जु दर्शना, मोरङ 3 का उम्मेद्वार गणेश कार्की, चितवन 1 का उम्मेद्वार विकास कामी, तनहु 1 का मंगोल नेसनल अर्गनाइजेसनका प्रेमबहादुर थापा, कैलाली 5 का कंग्रेस उम्मेद्वार नरनारायण शाह, यी सबैले कुनै न कुनै रूपमा सामाजिक सञ्जाल मार्फत चन्दा मागेका छन्। केहीले क्यूआर कोड सेयर गरेका छन्, कसैले सिधै बैंक खाता नम्बर सार्वजनिक गरेका छन्। प्रत्यक्ष उम्मेद्वार मात्रै होइन, समानुपातिक सूचीमा रहेका उम्मेद्वार समेत चन्दा संकलनमा सक्रिय छन्। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका समानुपातिक उम्मेद्वार जितेन्द्र राई र दैलेख 2 का स्वतन्त्र उम्मेद्वार हिमबहादुर शाही पनि यसै सूचीमा छन्। आयोग के गर्दैछ? चन्दा लिन नपाइने होइन, तर नियमभित्र लिनुपर्छ। विशेष गरी विदेशमा रहेका नेपालीसँग सहयोग माग्न कानुनले स्पष्ट रूपमा रोक लगाएको छ। निर्वाचन आयोगका अनुसार जथाभावी पैसा मागिएको उजुरी आएका छन्, तर प्रश्न उही छ, क्यूआर कोड चलिरहँदा आयोगको चेतावनी कसरी प्रभावकारी हुन्छ? चुनाव सुधारका कुरा भाषणमा मात्र सीमित रहने हुन् कि व्यवहारमै देखिने? यसको उत्तर भने मतदान सकिएपछि होइन, कारबाही सुरु भएपछि मात्रै थाहा हुनेछ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
मुस्ताङ भले यहाँ निर्वाचित हुने मत कम छ, तर चर्चा यहाँको पनि अन्य निर्वाचनको भन्दा कम छैन। 11,000 हाराहारी मतदाता भए पनि आधा भन्दा बढी मतदाता जिल्ला बाहिर छन् र उम्मेद्वारहरू काठमाडौँ पोखरा डुल्दै मत खोजिरहेका छन्। यो पटक कङ्ग्रेस एमालेको पुरानै भिडन्त हुन्छ कि रासोपा जस्ता नयाँले खेल पल्टाउलान्? मुस्ताङको यो चुनावी सिट भन्दा पनि ट्रेन्ड सेटर बन्ने सङ्केत गर्दैछ।
मुस्ताङ थोरै मतदाता, चर्को प्रतिस्पर्धा, पुरानै दोहोरिएलान् कि नयाँ आउलान्? हिमाली जिल्ला मुस्ताङमा यसपालि कुल 11,328 मतदाता छन्। अघिल्लो 2079 को चुनावमा यहाँ 10,957 मतदाता रहेका थिए। यस वर्ष 371 मतदाता थपिए। एकमात्र निर्वाचन क्षेत्र रहेको मुस्ताङ सधैँ थोरै मतान्तर, तीव्र प्रतिस्पर्धा र छिटो नतिजा आउने जिल्लाका रूपमा चिनिँदै आएको छ। यही कारण देशभरका राजनीतिक दलहरू मुस्ताङबाट खाता खोलेर राष्ट्रिय स्तरमा सकारात्मक सन्देश प्रवाह गर्ने रणनीतिमा देखिन्छन्। मतदाता जिल्ला बाहिर, प्रचार देशभर। मुस्ताङका करिब 50% भन्दा बढी मतदाता हाल जिल्ला बाहिर छन्। कठ्याङ्ग्रिने चिसो मौसमका कारण जिल्लाभित्र दलीय चहल पहल कम देखिए पनि उम्मेद्वारहरू काठमाडौँ, पोखरा, चितवन, बुटवल लगायतका स्थानमा रहेका मुस्ताङी मतदाता खोज्न सक्रिय छन्। चिसो मौसममा मुस्ताङका हुने खाने ठूला सहर र विदेशतिर हुन्छन्। विपन्नहरू मात्रै जिल्लामा भेटिन्छन्। मुख्य प्रतिस्पर्धी कंग्रेस एमाले, तर नयाँ शक्तिको दबाव। इतिहास त मुस्ताङमा कंग्रेस र एमाले बीच मुख्य प्रतिस्पर्धा हुँदै आएको छ, तर यसपटक मैदान फराकिलो छ। कंग्रेस एमालेसँगै नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी, आम जनता पार्टी, मंगोल नेसनल अर्गनाइजेसन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, उज्यालो नेपाल पार्टी चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। मैदानमा उम्मेद्वार। मुस्ताङमा 8 उम्मेद्वार मैदानमा उत्रिएका छन्। कंग्रेस योगेश गौचन थकाली, एमाले इन्द्रधारा डादु विष्ट, नेकपा ngutuk Gurung, Raswapa Aditya Chandra Thakali, Aam Janata party Ajay Bik, Mongol national organisation Yam Bahadur Gurung, Raprapa Kamala Lachan, Ujyalo Nepal Surendra Sherchan. कंग्रेसका उम्मेद्वार योगेश गौचन थकाली कंग्रेस नेता रोमी गौचन थकालीका छोरा हुन्। 2079 को निर्वाचनदेखि रोमीले छोरालाई मैदानमा उतार्ने गरेका छन्। यसपटक आफू समानुपातिक सूचीमा बसेका छन्। 2079 को परिणाम प्रत्यक्षतर्फ कंग्रेसका योगेश थकाली 3992 मत, एमाले प्रेम प्रसाद तुलाचन 3078 मत, रास्वपा सुदेश गुरुङ 87 मत। समानुपातिक तर्फ एमाले 3404 मत, समानुपातिक तर्फ एमाले 3404 मत, कंग्रेस 2486 मत, माओवादी केन्द्र 989 मत, रास्वपा 299 मत। दलहरूको दाबी र रणनीति। कंग्रेस संसद विघटन हुनु अघि सुरु गरिएका विकासका काम पूरा गर्ने एजेन्डा, निरन्तरता र पारिवारिक राजनीतिक भरोसा। एमाले जिल्लाका 5 स्थानीय तहमध्ये 4मा जितेकाले आशा, संगठन बलियो, अघिल्लो हारको बदला लिने रणनीति। उपल्लो मुस्ताङको मतमा विशेष भरोसा। रास्वपा जेनजी र वैकल्पिक राजनीतिलाई मुख्य मुद्दा, पुराना दलकै कारण संसद विघटन भएको भन्दै नयाँ विकल्पको आह्वान। मतदान संरचना। एक निर्वाचन क्षेत्र रहेको मुस्ताङमा 5 गाउँपालिका, थासाङ, घरपझोङ, बारागुङ मुक्ति क्षेत्र, लोघेकर, दामोदर कुण्ड, लोमन्थाङ 89 मतदान स्थल कायम गरिएको छ। स्थानीय पालिकामा अवस्था। कंग्रेस प्रमुख 1, उपप्रमुख 2, एमाले प्रमुख 4, उपप्रमुख 3। यहाँको नतिजा केवल एउटा सिटको फैसला होइन, पुराना दलको पकड कायम रहन्छ कि नयाँ राजनीतिक धारले इतिहास मोड्छ भन्ने संकेत पनि हो।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
नुवाकोट 1मा यसपटकको चुनाव त्रिपक्षीय प्रतिस्पर्धामा सीमित छैन। अघिल्ला दुई निर्वाचनमा गठबन्धनको सहारामा विजयी भएका हितबहादुर तामाङ यसपटक एक्लै मैदानमा छन्। कंग्रेसले प्रकाशशरण महतलाई उतारेको छ र एमाले बद्री मैनालीसहित पुनरागमनको तयारीमा छ। यस्तो अवस्थामा रासोपाको मत ब्याङ्क निर्णायक बन्दै गएको छ, जसले नुवाकोट 1को नतिजा पुराना भन्दा फरक दिशामा मोड्न सक्ने संकेत गरेको छ।
नुवाकोट 1 हितबहादुरको ह्याट्रिक कि महतको पुनरागमन। नुवाकोट 1मा कसले काट्छ कसको मत? नुवाकोट क्षेत्र नम्बर 1 यसपटक अघिल्लो जस्तो दलीय गठबन्धन छैन। अघिल्ला दुई निर्वाचनमा गठबन्धनको सहारामा विजयी हुँदै आएको नेकपा माओवादी केन्द्रका उम्मेद्वार हितबहादुर तामाङ यो पटक भने एक्लै मैदानमा छन्। कंग्रेस र एमाले पनि आफ्नै शक्तिमा चुनाव लड्दैछन्। यही कारण यो क्षेत्र त्रिपक्षीय मात्र होइन, चौथो कोणबाट रासोपाले नतिजा उल्ट्याउने सम्भावनायुक्त क्षेत्र बनेको छ। यसपटक यो क्षेत्रमा 18 उम्मेद्वार मैदानमा उत्रिएका छन्। 2079को मत परिणाम हेर्दा एमाले, कंग्रेस र माओवादी बीच समानुपातिक मत झिनो अन्तरमा छ। यस्तो अवस्थामा रासोपाको 6000 भन्दा बढी मत बैंक कुन दिशामा जान्छ भन्ने प्रश्नले सबै दललाई असहज बनाएको छ। राजनीतिक पृष्ठभूमि। 2056 देखि 2070 सालसम्म लगातार नेपाली कंग्रेसले जित्दै आएको यो क्षेत्र 2074 र 2079मा भने गठबन्धनको बलमा तत्कालीन माओवादी केन्द्रले आफ्नो पक्षमा पार्यो। तर फागुन 21 को निर्वाचनमा कुनै गठबन्धन छैन। यही कारण नुवाकोट 1 को चुनाव अनिश्चित बनेको छ। ककनी, पञ्चकन्या, लिखु, तादी, शिवपुरी, दुप्चेश्वर र सूर्यगढी गाउँपालिका समेटिएको यो क्षेत्रमा जेनजी आन्दोलनपछि हुन लागेको चुनाव भएकाले पुराना गणितले मात्रै नतिजा अनुमान गर्न सकिने अवस्था छैन। मुख्य उम्मेद्वार र दाउपेच। हितबहादुर तामाङ नेकपा। 2064 सालदेखि निरन्तर उम्मेद्वार बन्दै आएका तामाङ पाँचौं पटक मैदानमा छन्। 2064 र 2070मा कंग्रेसका रामशरण महतसँग झिनो मतले पराजित भएका तामाङले 2074मा महतलाई हराउँदै संसद यात्रा सुरु गरे। 2079मा कंग्रेस माओवादी गठबन्धनको बलमा उनले एमालेका बद्री मैनालीलाई हराए, तर यो पटक गठबन्धन छैन। अघिल्ला दुई चुनावमा प्रतिस्पर्धी दलकै साथमा विजयी भएका तामाङका लागि यो चुनाव आफ्नै बलबुताको परीक्षा बनेको छ। लामो समय समानुपातिक र मन्त्रीका रूपमा सक्रिय महत पहिलोपटक आफै जन्मथलोबाट प्रत्यक्ष चुनाव लड्दैछन्। ऊर्जा, अर्थ र परराष्ट्र मन्त्री भइसकेका उनीमाथि जनताको मतबाट अनुमोदित नभई सत्तामा पुगेको आरोप लाग्ने गरेको छ। यही कारण यो चुनाव उनको राजनीतिक अग्नि परीक्षा मानिएको छ। कंग्रेसले तामाङको ह्याट्रिक रोक्न काठमाडौँबाट महतलाई नुवाकोट फर्काएको छ। महत परिवारको ऐतिहासिक प्रभाव कंग्रेसको बलियो आधार भए पनि प्रत्यक्ष चुनाव नलडेको विगत उनको कमजोर कडी हो। बद्री मैनाली नेकपा एमाले। एमाले अघिल्लो पटक पराजित उम्मेद्वार मैनालीलाई नै दोहोऱ्याएको छ। 2079मा तामाङसँग 3083 मतले पराजित भएका उनी यसपटक गठबन्धन नहुँदा परिस्थिति आफ्नो पक्षमा रहेको दावी गर्छन्। समानुपातिक मतमा एमाले पहिलो दल बनेको तथ्य मैनालीको मुख्य आधार हो। विक्रम तिमल्सिना रासोपा। पूर्व पत्रकार तथा राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा पीएचडी गरेका तिमल्सिनालाई रासोपाले अघि सारेको छ। 2079मा रासोपाले यहाँ 6111 मत ल्याएको थियो। अहिले देशभर देखिएको रासोपा लहरले त्यो मत कति बढ्छ त्यही निर्णायक कारक बन्ने देखिन्छ। 2079को मत अवस्था। प्रतिनिधि सभा हितबहादुर तामाङ 26,548 मतसहित विजयी, बद्री मैनाली 23,465, रासोपा 6111, राप्रपा 1611। समानुपातिक एमाले 16,267 मतसहित पहिलो, कंग्रेस 15,751 मतसहित दोस्रो, माओवादी 127 मतसहित तेस्रो, रासोपा 5449 मतसहित चौथो। नुवाकोट 1मा यसपटकको चुनाव को जित्छ भन्दा कसको मत काटिन्छ भन्ने प्रश्नले बढी अर्थ राखेको छ। गठबन्धन बिनाको मैदानमा नेकपा, कंग्रेस र एमाले बीचको प्रतिस्पर्धामा रासोपाले ल्याउने मतले अन्तिम नतिजा निर्धारण गर्ने लगभग निश्चित छ। पुराना दलका लागि यो चुनाव साखको लडाईँ हो भने रासोपाका लागि वैकल्पिक राजनीतिको परीक्षण मैदान हो।
न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब भलिबल च्याम्पियनसिपमा महिलातर्फको उपाधि जितेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा शुक्रबार सम्पन्न फाइनलमा न्यू डायमन्डले विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-1 को सोझो सेटमा पराजित गर्यो। न्यू डायमन्डले खेल 25-11, 25-22, 25-16ले आफ्नो पक्षमा पार्यो। उपाधिसँगै न्यू डायमन्डले 6,66,666 रुपैयाँ प्राप्त गरेको छ। उपविजेता पुलिसले 3,66,666 रुपैयाँ हात पार्यो। तेस्रो भएको थाइल्यान्ड क्विन्सले 2,06,666 रुपैयाँ पाएको छ। न्यू डायमन्डकी सुमित्रा रेग्मी प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी बनिन्। उनले 26,666 रुपैयाँ प्राप्त गरिन्। न्यू डायमन्डकै प्रतिभा माली उत्कृष्ट सर्भर, प्रगति नाथ उत्कृष्ट सेटर, पुलिसकी शान्तिकला राई उत्कृष्ट लेभेरो, थाइल्यान्डकी पथैया उत्कृष्ट सेट र न्यू डायमन्डका कुमार राई उत्कृष्ट प्रशिक्षक चुनिए। उनीहरूले जनही 11,666 हात पारेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडालाई अमेरिकामा बिक्री हुने कुनै पनि विमानमा 50% कर लगाउने चेतावनी दिएका छन्। क्यानाडाले जर्जियामा रहेको गल्फ स्ट्रिम एरोस्पेसका जेट विमानलाई प्रमाणीकरण गर्न अस्वीकार गरेको आरोप लगाउँदै ट्रम्पले बदला स्वरूप यस्तो कदम चाल्न सकिने बताएका हुन्। सामाजिक सञ्जालमा गरिएको पोस्टमा ट्रम्पले क्यानाडाले आफ्नो निर्णय तुरन्त सच्याएन भने अमेरिकामा बेचिने सबै क्यानाडाली विमानमा उच्च कर लगाइने उल्लेख गरेका छन्। उनले बोम्बार्डियरका ग्लोबल एक्सप्रेस व्यापारिक जेटहरूको प्रमाणपत्र रद्द गर्ने प्रक्रिया अघि बढाइएको दावी पनि गरेका छन्। उड्डयन विश्लेषण कम्पनी सिरियमका अनुसार अहिले अमेरिकामा दर्ता भएर सञ्चालनमा रहेका झन्डै 150 ग्लोबल एक्सप्रेस विमान छन्। यसअघि सन् 2017मा पहिलो ट्रम्प प्रशासनका बेला अमेरिकी वाणिज्य मन्त्रालयले बोम्बार्डियरमाथि अनुचित सरकारी अनुदानको आरोप लगाउँदै शुल्क लगाएका थिए। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। भोटसँगै नोट माग्दै उम्मेद्वार क्यूआर कोड र ब्याङ्क खाता सार्वजनिक गरेर पैसा उठाउन थालेपछि निर्वाचन आयोगले गर्यो कडाई, कानुन सम्झाउँदै माग्यो स्पष्टीकरण। प्रतिनिधि सभा निर्वाचनमा हेभीवेट उम्मेद्वारका क्षेत्रमा प्रहरीको विशेष कमान्ड, झापामा एसएसपीको नेतृत्वमा पनि कमान्ड खटाइने तयारी, सीमा जोडिएका जिल्लामा विशेष अलर्ट। काठमाडौँ तराई फास्ट ट्र्याक तोकिएकै समयमा सम्पन्न हुने सेनाको दावी, हालसम्मको भौतिक प्रगति 45%, खोकना विवाद अझै सुल्झन सकेन। न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले जित्यो टाइगर कपको उपाधि, नेपाल पुलिस क्लब 3-0ले पराजित। र क्यानाडालाई विमानमा 50% कर लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी, जर्जियामा रहेको गल्फ स्ट्रिम विमानलाई प्रमाणीकरण गर्न अस्वीकार गरेको आरोप। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।